Hey guys, welcome back to my new vlog, new day new vlog। आजको भ्लगमा तपाईँलाई स्वागत छ होइन। होप तपाईँहरू सबैजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। न्यू डे न्यू भ्लग सुरु भइसकेको छ मेरो चाहिँ बिहान उठ्ने बित्तिकै होइन। अनि पानी आइरहेको छ सिम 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 सिम। अनि आज चाहिँ हाम्रो मकै पनि छर्ने भनेको तल चाहिँ होइन, रातभरि पानी आएर हिलै भएको छ बारी, अनि त्यही भएर चाहिँ नछर्ने भनेर चाहिँ क्यान्सल भइसकिसक्यो। अनि मेरो गोरुहरू त्यहाँ छ, तिनीहरूले पनि आज आराम पायो। अनि हामीले चाहिँ हिजो मिस्त्री दाइहरूसँग काम गर्दा काम गर्दै 5 बजेको थिएन होला। अनि यो पानी आएपछि चाहिँ हामीले तिरपल टाँगेर है, यो तिरपल टाँगेर टिन दुई पाता माथिल्लोपट्टि तल्लोपट्टि दुई पाता हालेर चाहिँ यसरी काम चलाएको छौँ होइन। अनि अब आज पानी आयो भने त मिस्त्री दाइहरू नि आउँदैन। अनि आज चाहिँ हाम्रो चाहिँ डाँडा भाटा गरिसकेर चाहिँ टिन ठोक्ने योजना थियो। टिन ठोकी नसके पनि टिन ठोक्दा सकिन्छ होला, दिउँसो टिन ठोक्यो भने। अनि हामी दुईजना चाहिँ बरन्डा लाउनु पर्ने यो फुच्चे र म चाहिँ। अनि त्यही हो, यता अगाडि पुतारी पाखा नसके पनि माथि सक्यो भने त ढुक्क हुन्छ, पानी छिर्दैन भनेर चाहिँ आश गरेको। हँ, रातभरि लागेको थियो नि। मेरो धोएर सुकाएको लुगा राति हावा चलेर यस्तो बनाइदिरहेछ है। ऊ त्यहाँ तल मकै छर्ने मकै छर्ने भनेर ठ्याक्कै यो मलसल नि छरेको थियौँ। अनि आज चाहिँ तर चर्कै हिलो भयो। मौसम पनि यस्तो छ। अब यसमा चाहिँ दाल साल बसाएर चाहिँ पकाउनु पर्ने हुन्छ। अस्तिको पानीले चाहिँ पुरा अगेना भरिएको थियो होइन, मैले अगाडिको भ्लगमा पनि देखाएको छु। यो पुरै चिसो छ नि, यो जति पनि यो चिसो सबै यो पानी आएको भरिएर। इस, ट्याक्क लाएर एकछिन आगो तापौँ होइन, दाल पकाउनुपर्छ यहाँ।
एक टुक्रा पुगेर रहेछ है। कति दुई टुक्रा एक टुक्रा हो?
कुन चाहिँ?
उता भाटा।
भाटा दुई टुक्रा पुगेको छैन, यसको दुई टुक्रा पुगेको छैन।
पुगिसकेको छ।
अँ, त्यो छ तर यहाँ राखेको छैन होइन त?
राखेको छैन अब।
अँ।
टिनको प्लास्टिक निकाल्दै थाल्नु।
ल।
हजुर?
टिनको प्लास्टिक एकछिन अब यो भाटा हान्ने।
खै बुढा खालि हाल्यो।
प्लास्टिक बाहिरबाट पनि यो त देखिँदो रहेछ त स्पष्टै।
अर्का सम्मान।
अँ, अर्को ठाउँमा। तपाईँले भेट्नु भएन भेष?
छ, म लगाउनु लाज लाग्छ कि।
किन हौ, त्यो लगाउनु न, घाँस सास काट्दा पनि हुन्छ त यसो। तर घाँस सास काट्दा भन्दा पनि सम्मान चाहिँ गर्नुपर्छ उनीहरूको भेषको होइन त? होइन?
को म?
जे भए पनि लाउँदा के भयो त अब पाएको भेष।
तारा के को तारा, हामी त माटो।
ल हाम्रो चाहिँ रेडी भइसक्यो है साथीहरू। भाटा चाहिँ 4 लाइन लगाइयो, यो एक, यसले दुई होइन, यो दुई तिन चार लाइन। पहिला चाहिँ तिन लाइन मात्रै थियो पहिला चाहिँ, तिन लाइन थियो। अहिले चाहिँ 4 लाइन भाडा लगाएको छौँ। भेल्सी चाहिँ कति जोडी, एक जोडी, दुई जोडी, तिन जोडी, चार जोडी, पाँच जोडी छ भेल्सी चाहिँ। अनि भाटा पहिले 3 लाइन थियो, अहिले चाहिँ 4 लाइन लगाएको छौँ। त्यही हो। आम्मा।
आमा, कत्रो हिटले हान्नु भएको।
कोमरा धाप।
अगाडि पेल्ने हाले।
कर्से आयो नि त, कर्से कर्से काट्नु।
सिधै।
सिधा पो।
घेरा चाहिँ नछोड्ने फेरि।
झरो।
यस्तो मिलो, यसरी मिलाउनु पऱ्यो यो।
झरो। काटिसक्यो होइन दिएको?
काटिसकेको त नि, हानिदिएको त नि हो।
एक घन्टामा म भए त यसलाई त 5 मिनट पनि लाग्यो।
लु, काटिहाल त त्यहाँ। काटिहाल।
चोरीको चाम्रो चुर्रुकी भने। एक घन्टा भइसक्यो गाइस। नछिरा।
क्रिया कति साह्रो छिन्यो छिन्यो।
भयो, भयो।
सिधा।
सिधा छोडिदिए अब तैँले।
त्यस्तो म चाहिँ आइडिया छैन, यस्तो काठ मिस्त्री, सेकेन्ड मिस्त्री पो म।
हो। ल जस्ट गाइस, हाम्रो चाहिँ खाजा साजा पनि भयो होइन। अनि मिस्त्री दाईहरू चाहिँ पसिसक्नुभयो, दाई बाँगा काकाहरू हुनुहुन्छ, अनि पसिसक्नुभयो। अब मैले चाहिँ यहाँ वासार काटीमा यो टिन एकपट्टि चाहिँ हानिहाल्ने क्या, पानी आएको आएकै छ, मौसम यस्तो छ, पानी छिनछिनमा आएको आएकै छ क्या। अनि त्यो भएको कारण एकपट्टि हानेर एकपट्टि त तिरपलले ढाक्छ भन्ने योजनाले चाहिँ एकपट्टि चाहिँ सुरुमा हामीले चाहिँ एकपट्टि टिन हाल्ने कुरा भएको छ। अनि मैले चाहिँ यो यो वासर फाल्टै अनि यो काटी यसरी आउँदो रहेछ क्या। अनि यो वासर भर्नुपर्ने हुन्छ मैले, अनि वासर दिने अब टिन उकाउने, टिनको प्लास्टिक उकाउने गर्नुपर्ने छ, त्यस्तो छ है। ल अब चाहिँ म यो भर्छु, टाइम पो लाग्ने रहेछ त यो वासर भर्न त यार।
लाग्ने रहेछ नि बुढा। तिमीलाई पुरै भ्याइसके जस्तो लाग्यो।
यो काटीमा चाहिँ यो वासर हाल्नुपर्छ, टाइम लाग्दो रहेछ।
अर्को पिरा नि भए त हुन्थ्यो। एउटा पिरा
एकपट्टिको चाहिँ हाल्न सुरु भयो, हाम्रो चाहिँ तल्लोपट्टिको हाल्दैछौँ। अनि फेरि टिन ठडाइराख्नु परेको छ। माथि एकपट्टिको हाल्नु सुरु भइसक्यो होइन, अरू चाहिँ काटी हाल्दैछौँ वासर। अब सुरु भयो। यो तिर्पलले एकपट्टिलाई त सजिलो हुन्छ, एकपट्टिलाई हानिराख्ने पानी आइहाल्यो भने यो तिर्पलले माथिल्लोपट्टिलाई ढाक्न सजिलो हुन्छ नि त। एकपट्टि हालिराख्नु पऱ्यो भनेर चाहिँ सुरु गरेको।
होइन त मामा?
दुईमा दुईमा
दुई नै।
त्यो बराबर हान्नु नि हो, जो हेरेर खानु।
न्यामै दुईमा
गयो गयो।
एउटा भर्खर जाँदैछ। एकछिन त्यहाँ तयारी हुनु नि।
टिन चाहिँ बाकुलै ए काटी चाहिँ बाकुलै हाल्नुपर्छ जस्तो छ है।
होइन, दुई हो।
दुई हो के यसको यति
अब अर्को
एक एकमा हान्नु किन हान्नु?
एक एकमा त धेरै पनि जान्छ काटी है।
होइन, धेरै होइन, नियमै यति नै।
हो त्यति हान्नु।
एक पाता चाहिँ सकिन आँट्यो एकपट्टि चाहिँ हाम्रो चाहिँ।
टिन हानेर
अब यहाँनिर 9 पाताको त्यहाँसम्म भनेपछि 10 11 12 13 पाता लाग्ने रहेछ एक साइड जम्मा चाहिँ।
ल्याएको ठाउँमा
डोजरबाट धुवा निस्केको हेर हौ, यस्तो छ डोजरको हालत। पुरा हाम्रो चाहिँ आधी पाटा यता तल सकेर माथिल्लो पाटाको डाँडा भाटा मिलाउँदैछौँ होइन। डाँडा भाटा सक्ने बित्तिकै टिन ठोकाइ त होला नहोला आज माथिल्लो साइडको होइन, डाँडा भाटा चाहिँ सकिन्छ कि भनेको। अब त डोजर त्यहीँ थन्क्याएको बिग्रेर। तामाङ खैनी माडेर ल खोइ खोइ खैनी खैनी खोइ ल माडेर खाऊ लु छिटो छिटो खाइहाल न।
खानु। बुढोले केही पनि गर्दैन त्यो अघाउँदा मात्रै अब झोली गर्नु त हर्का झोली।
टिनमा पसेर उफ्रिएर
होइन होइन टिन कुचिन्छ भन्छु। ठडा ठडा लु छिटो।
त्यो नमुना
म टिना पाक्नु न
कतापट्टि हो
यता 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 म हो यता हो।
दिएर क्या
त्यही गरौँ त। त्यो सुता किन तान्नु? एउटा त यहाँ।
लु भयो ल। जस्ट गाइस होइन, हाम्रो चाहिँ घर चाहिँ एक पाटा एक पाटा पुरै हानिसक्यो होइन टिन।
काका? म पनि काका
अनि अब अर्को पाटा चाहिँ
पर्ख्यो
अर्को पाटा पनि आधी चाहिँ हानिसक्नुहुन्छ आज, सो सकिन्छ। अनि म चाहिँ टोइलेटको लागि बालुवा अर्डर गर्नु भनेर जाँदैछु। अनि टोइलेटको पाइप होइन।
बङ्गाले।
ल गाइस बाई, आजको भिडियो यस्तै भयो है। ल।